तपाईँको शरीरमा त्यो औषधि छिर्नै नसक्ने अर्को एकदम दबेर बसेको छ। पहिल्यै यहाँ चाहिँ यतातिर सूर्य पनि छ, यतातिर रुख पनि छ, यता हँसिया र हसौडाले बाटो छेकेको छ भने यो औषधि घाँटीबाट छिर्दै छिर्दैन। तेरो घाँटीमै त बसेको छ सूर्य, घाँटीमै रुख छ, यहाँ हाँगामा अड्किन्छ, यहीँ सूर्य छ, यहीँ पोलिदिइहाल्छ। भएन छ, अलि छिरेछ भने तल हँसिया र हथौडा छ, ड्याङ्ग हान्छ, च्वाट्ट काट्छ। अब यो औषधि के गर्ने होला मैले? अब यो औषधि बुझाउनको लागि तपाईँसँग आएको छु, निल्ने कोसिस गर्नुहोस्। अब अहिले दिएको औषधि 4 वर्ष धान्ला कि नधान्ला, डोज पुगेन भने फेरि बोलाउनुहोस्, यति राम्रो ठाउँ फेरि आउँछु। मसँग त टन्न डोज छ। 5 महिनामा 21 जना लिएर आएको 21वटा डोज देख्नुभयो नि, 150, 184, 84मा 184 डोज पनि छ। तर म खान्छु भन्नु पर्यो, रुखका हाँगाबिँगा यसो पन्छाउनु पर्यो, सूर्यलाई यसो छेकिदिनु पर्यो, हँसिया हथौडा यसो साइड लाउनु पर्यो, त्यसपछि त्यो औषधि स्वाद।